हेलो गाइस, सबैजनालाई गुड मर्निङ छ, फ्याफुल्ला छ है। र आज चाहिँ हामी जाँदैछौँ कालिम्पोङ र नानीहरूको कलेजको भेरिफिकेसन छ र त्यसको लागि है। र यिनीहरूको चाहिँ यहाँनिर जेरक्स गर्नुपर्ने नि त, अब लु सबै डकुमेन्ट्सहरू निकाल्दैछ यिनीहरूले।
क्यारेक्टर र ट्रान्सफर सर्टिफिकेट।
10 रुपियाँ गोटा अरे आम्बो एउटा जेरक्स गरेको। साथी हामी चाहिँ अब जाने उयो के अरे बत्ती छैन भने चाहिँ 10 रुपियाँ गोटा अरे।
क्यारेक्टर ग्रिन कलरको छ, ट्रान्सफर चाहिँ ओरेन्ज ओरेन्ज कलरको छ, येल्लो ओरेन्ज कलरको छ।
हेर्नुहोस् न, हामीले चाहिँ जेरक्स गरेन, 10 रुपियाँ गोटा भनेर महँगो भन्ने कि साथीहरू। अन्त बत्ती छैन अरे, 10 रुपियाँ गोटा अरे जेरक्स। अन्त हामी चाहिँ अब हेरौँ बत्ती छ छैन, अरू जग्गा कति लिँदो रहेछ है, गर्ने छ हामी चाहिँ जेरक्स। अहिले चाहिँ हामी जाँदैछ। सो साथीहरू लाइट छैन हेर्नुहोस् न, अब जेरक्स गर्नु आएको हामी, जेरक्स गर्नु आएको लाइट छैन हेर्नुहोस् न। यति साह्रो बिजोग आज कालिम्पोङमा पनि लाइट छैन। लाइट छैन भने यति साह्रो प्रब्लम हुन्छ हेर्नुहोस् न। अब कलेजको लागि भेरिफिकेसनको लागि चाहिँ हामी चाहिँ यहाँ अब हिजो पनि हाम्रोतिर लाइट थिएन होइन, आज यहाँ हुन्छ भनेर कालिम्पोङमा आएको, तर लाइट छैन। अब लाइट नहुँदाखेरि यति साह्रो प्रब्लम हेर्नुहोस् त हामीलाई। यहाँनिर नानीहरूको जेरक्स गर्नुपर्छ होइन, जेरक्सको कामहरू छ धेरै, 10-12 वटा छ जेरक्स गर्नुपर्ने। अब लाइट छैन, लाइट छैन भने हेर्नुहोस् त के गर्नु अब हामी। अब लाइट छ इन्भर्टरमा गर्नु 10 रुपियाँ गोटा भन्दैछ, एटलिस्ट 5 रुपियाँ गोटा भए पनि केही थिएन, स्टुडेन्ट हो नि त। र यहाँ दाजुले भन्नुहुँदैछ बजारमा कहीँ छैन लाइट है, म त हाम्रो अलगढामा मात्रै होला भनेर भनेको थिएँ, होला भनेर भनेको। र यहाँ दाजुले भन्नुहुँदैछ आज बजारमा कहीँ पनि छैन बत्ती। हेर्नुहोस् अब कस्तो चाहिँ होला। अब बिचनले चाहिँ फेरि 3टा सर्टिफिकेट छोडेछ, अब यो प्रब्लम त्यहीँ भयो फेरि एउटा। र सो बल्ल बल्ल बत्ती आयो। अब बत्ती आएर चाहिँ यहाँ हामी बसिरहेको थियौँ, यहाँ अब दाजुको दोकानमा बत्ती आयो। र अब यहाँ जेरक्सको लागि नानीहरू चाहिँ भित्र पसिरहेछ, अब जेरक्स गर्छ। धन्न अब बत्ती चाहिँ आइदियो। र अहिले चाहिँ हामी ठिक डम्बर चोकको अगाडिपट्टि छौँ। नानीहरूको डकुमेन्ट्सहरू यहाँ हामी जेरक्स गरिँदैछ है।
18
अन्त 16को चाहिँ 64 है, 16वटा जेरक्स गरेको चाहिँ 64 भयो होइन। अन्त त्यहाँनिर हामीले 10 रुपियाँ गोटा गर्नु हो भने चाहिँ कस्तो हुन्थ्यो होला?
16वटाको अम्बो।
देख्नुहुँदैछ नि साथीहरू, अहिले हामीले 16वटाको लाइट आयो, 16वटाको हामीले 64 रुपिस तिर्नु पर्यो है।
त्यसको छ, त्यो भइहाल्छ।
भनेपछि त्यहाँनिर हामीले लाइट छैन, हामीलाई 10 रुपियाँ गोटा भनेर भन्नुभयो है। र कति चाहिँ तिर्नु पर्थ्यो होला? नगरौँ हाम्रै कालिम्पोङ गभर्मेन्ट कलेजको लागि भर्नाको लागि है, भेरिफिकेसनको लागि हामीले एउटा सानो जेरक्सको लागि आएको थियो, तर यस्तो चाहिँ नगरौँ, बत्ती छैन भनेर यस्तो चाहिँ नगरौँ है। सो भेरिफिकेसनको लागि चाहिँ डकुमेन्ट्स रेडी गर्दैछ आज। आज चाहिँ कलेजमा भेरिफिकेसन हो यिनीहरूको। बल्ल जेरक्सको काम सक्यो, अब हामी लाग्दैछौँ कलेजतर्फ। आउँदैछ पछाडि। र हामी चाहिँ हिँडेर जाने भयो र हिँडेर जाँदैछ अहिले, गाडीमा नजाने। यिनीहरू कति उयोहरू हेर्नुहोस् न, पऱ्यो कति बुझकारीहरू, कति इमान्दारीहरू, हिँडेर जाउँला भनेको हुन्छ अरे। लु त्यसो भए हामी उकालो पर्छ अरे कि, उकालो बाटो नजाने भयो, अब रोडै रोड जाने अरे। लु रोडै रोड जाँदैछ अब। घामले डढेर कालो हुने भयो यिनीहरू हिँडेर हिँडेर हौ। र फाइनली यिनीहरूको काम सक्यो, अब हामी चाहिँ घर फर्किँदैछ।
बिचरा रोशनले उयो छैन रहेछ टेम्पो
बल्ल बल्ल सक्यो।
खिचेर।